हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको भिडियो बहुत स्पेसल हुनेवाला छ। यो भिडियो तपाईहरुले पुरासम्म हेर्नुहोला। तपाईहरुको फेसबुक पेज मोनेटाइज भइसक्यो पक्कै पनि, यदि भएको छैन भने म माथि आई बटनमा एउटा भिडियो राखिदिनेछु, त्यो भिडियो गएर हेर्नुहोला कसरी मोनेटाइज गर्ने, म एकदम सटिक उपाय बताएको छु, त्यो भिडियो पुरा गरेर हेर्नुहोला। त्यसपछि मोनेटाइज भइसकेपछि पनि बिचरा मानिसहरूलाई कसरी अर्निङै नभएर आपत परिरहेको छ, कसरी अर्निङ गर्ने, जति भिडियो हाल्यो जति फोटो हाल्यो तर $0.01 बन्न पनि मुस्किल भएको छ। त्यस्तो अवस्थामा कसरी हामीले मिलियन्समा अथवा थाउजन्ड्समा ट्राफिक लिएर आउन सक्छौँ आफ्नो फेसबुक पेजमा भन्ने कुरा म आज यो भिडियोमा जानकारी गराउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। तपाईँहरू चाहिँ क्रोममा गएर सर्च गर्नुहोला, QUORA कोरा भन्ने वेबसाइट सर्च गर्नुहोला। कोरा भनेको एकदम राम्रो एन्सर एन्ड एन्सर क्वेसनवाला वेबसाइट हो। यसबाट तपाईँहरूले मिलियनमा ट्राफिक लिएर आउन सक्नुहुनेछ। कोरामा जानुहोला। कोरा क्लिक गरिसकेपछि यसमा तपाईँहरूले एकाउन्ट बनाउनु भएको छैन भने साइन अप गर्नुहोला, गुगलबाट एकाउन्ट बन्छ। जस्तो मेरो यहाँ तपाईँलाई म एकाउन्ट देखाउँदैछु। मेरो एकाउन्टमा चाहिँ आजसम्म चाहिँ 80,400 कन्टेन्ट भ्युज आइसकेको छ। यो महिनामा मात्रै 457 आएको छ, अझ म एक्टिभ हुँदैन र पनि। अझ यो मेरो कोरा पेज चाहिँ खास गरी म्याथमेटिक्स रिलेटेड भएको कारणले चाहिँ त्यति अझ राम्रो भ्यू आएको छैन, सबै यो एजुकेसन सम्बन्धी भएकोले। तर तपाईँहरू यदि इन्टरटेनमेन्ट निचमा काम गर्दै हुनुहुन्छ, इन्टरटेनमेन्ट भयो, त्यसपछि डेली लाइफ भ्लग्स भयो, त्यस्तोमा काम गर्दै हुनुहुन्छ भने एकदम राम्रो ट्राफिक आउँछ। यसमा चाहिँ कसरी ट्राफिक ल्याउने भने सर्वप्रथम तपाईँको प्रोफाइलमा गइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति एन्सर दियो, कति क्वेसन छ, कति क्वेसन गरियो भन्ने यहाँ देखाउँछ। त्यस्तै तपाईँहरूले पनि क्वेसन एड गर्ने, माथि टपमा यो एड क्वेसन भन्ने अप्सन छ, एड क्वेसनमा दबाउने। त्यसपछि तपाईँले यहाँ क्वेसन लेख्ने अथवा यता क्रिएट पोस्टमा जाने। क्रिएट पोस्टमा गइसकेपछि तपाईँ सर्वप्रथम माथि टाइटल लेख्ने। जस्तो मानौँ तपाईँको भिडियो चाहिँ भ्लगसँग सम्बन्धित छ भने the beautiful scenes that I explore today भनेर यस्तै ट्याक्कै इङ्ग्लिसबाट लेखे पनि भयो, नेपालीबाट लेखे पनि भयो, तर खास गरी इङ्ग्लिसबाट लेख्नु भने अझ राम्रो बेटर हुन्छ। त्यसपछि यो माथिको यो टाइटल भयो होइन, यसलाई त्यसपछि तपाईँहरूले कस्टमाइज गर्नु पनि सक्नुहुनेछ। यहाँ ल्याएर बोल्ड गर्नुभयो भने एकदम यो ब्ल्याकबाट जानेछ। त्यसपछि तलतिर एन्सर अब तपाईँले दिनुपर्ने हुन्छ, अब म यो यो ठाउँमा गएँ, यो यो ठाउँ भिजिट गरेँ भनेर तपाईँले सरल लेख्ने। अनि लेख्दाखेरि जस्तो मानौँ म यो ठाउँ घुमेँ भनेर यस्तो लेख्नुभयो होइन, यस्तो लेख्नुभयो भनेपछि यो एन्सर तपाईँले लेख्दै जानुहुन्छ, टन्नै लेख्नुहुन्छ यहाँ, तर यो बिचमा गएर आउने हो होइन। बिचमा चाहिँ अब ठाउँ घुमेँ भन्नेमा यतिमा तपाईँले अब लिङ्क राखिदिनु पर्ने हुन्छ तपाईँको फेसबुक पेजको पेज अथवा प्रोफाइलको। यहाँ तलतिर यो लिङ्क भन्ने छ, एड लिङ्क भन्ने लिङ्कमा दबाउने, अनि युआरएल भनेको छ आफ्नो फेसबुकमा जाने। फेसबुकमा गइसकेपछि फेसबुकमा पनि म गएर देखाउँछु। जस्तो मानौँ यो पोस्ट तपाईँले यो भिडियो मानौँ, यो भिडियो भनेपछि यसलाई क्लिक गरिन्छ, यो फोटो हुनलाई, तर यो मानौँ भिडियो भनेपछि यसलाई क्लिक गरिन्छ। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ टपमा यो लिङ्क हो, यसलाई तपाईँले कपी गर्ने, त्यसपछि यहाँ ल्याएर चाहिँ त्यो युआरएल पेस्ट गर्ने। पेस्ट गरिसकेपछि एड गरिदिने। यो जुन ठाउँ छ अघिको जुन यो ठाउँ घुम्ने भन्ने चिज यहाँनिर हेर्नु अहिले ब्लू भइसकेको छ। अघि नै यस्तो ब्ल्याक थियो, अहिले चाहिँ यो ब्लू भयो, भन्नुको अर्थ यो लिङ्क भइसक्यो। अब तपाईँले यहाँ पोस्ट गर्ने, पोस्ट गरिसकेपछि जो जति भ्युवर्स यसमा यो कोरा भन्ने वेबसाइटमा जो जति भ्युवर्स, नेपाली भ्युवर्स, विदेशीहरू, विदेशीबाट अझ बढी इन्कम हुन्छ साथीहरू, जति बाहिर देश पुग्यो आफ्नो भिडियोहरू त्यति बढी इन्कम हुने हो, त्यति तपाईँलाई बढी फाइदा हुनेछ। यो वेबसाइटमा कति मान्छे आउँछन् मन्थली भिजिट भन्नुहुन्छ भनेपछि म तपाईँलाई देखाउँछु साइडमा खोलेर हेर्नु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मन्थली भिजिट्स भनेको छ। मन्थली भिजिट्स कति छ? 440.9 मिलियन युजर्स, एक महिनामा मात्रै 440 मिलियन युजर आउँछन्। अनि यसमा खास गरी कुन देशबाट सबैभन्दा बढी युजर आउँछन् त भन्दाखेरि टपमा देख्नुहुन्छ युनाइटेड स्टेट्स, भनेपछि युएसको ट्राफिक सबैभन्दा बढी तपाईँको पेजमा आउनेछ, युएसको र इन्डियाको ट्राफिक आउनेछ। यो चाहिँ तपाईँहरूलाई फेसबुक पेजमा मात्रै नभएर तपाईँको यदि मानौँ वेबसाइट छ भने पनि वेबसाइटमा पनि तपाईँले यसबाट मिलियनमा ट्राफिक लिएर आउन सक्नुहुन्छ। मैले पनि यसैबाट म्याथमेटिक्सहरू रिलेटेड क्वेसनहरू हालेरै टन्नै ट्राफिक लिएर आएको छु। मेरो यो एउटा पोस्टमा मात्रै गएर हेर्नुहुन्छ भने मैले पिन गरेर राखेको छु यो पोस्ट, यो पोस्टमा मात्रै हेर्नुहुन्छ भने हालसम्म 9600 भ्युज आइसकेको छ। त्यस्तै गरेर टोटल एज अ होल एभरेजमा चाहिँ 80,400 content views हो, एभरेज हो यो डाटा, यो एक्ज्याक्ट हुँदैन। 80,400 चाहिँ एभरेज भ्यू हो। यति धेरै भ्युज आउँछ साथीहरू यसबाट। लिङ्क पनि आउँछ, लिङ्क पनि क्लिक गर्न सकिन्छ। मैले पनि यसमा यहाँ लिङ्किङ गरेको छु, जस्तो देख्न सक्नुहुन्छ यहाँ माथि टपमै लेखेको लिङ्क गरेको छु। मेरो यो वेबसाइट हो, त्यही भएर वेबसाइटमा मैले लिङ्क गरिदिएँ। लिङ्क गरेपछि यो वेबसाइट जस्तो 6 भ्यू आए पनि, तर यसबाट दुईजना मात्र पनि गयो भने त्यो भ्यू नै हो, जसरी भए पनि त्यो भ्यू हो होइन। जति मात्रामा पोस्टमा बढी भ्यू भयो त्यति बढी हुन्छ। यसमा तपाईँहरू जति एक्टिभ हुनुभयो त्यति बढी ट्राफिक ल्याउन सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो साथीहरू, च्यानलमा जोडिनु होला, सब्सक्राइब राख्नु होला र वेबसाइट सम्बन्धी भिडियोहरू तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने म तपाईँलाई प्लेलिस्ट बनाएर राखिदिन्छु। यही च्यानलभित्र नै छ, तपाईँहरू खोजेर पनि हेर्न सक्नुहुन्छ, नत्र भने म तपाईँलाई प्लेलिस्ट बनाएर राखिदिन्छु, सबै हेर्नु होला एकदमै। त साथीहरू लाइक गर्नु होला भिडियो।